थप 1897 जनामा कोरोना संक्रमण, 1743 जना संक्रमण मुक्त। कम्युनिस्ट एकताको झण्डा उठाउँछु प्रचण्डको भनाई। 2 लाख घुससहित काठमाडौँ महानगरपालिका 14 का वडा सदस्य पक्राउ। जनगणना कार्तिक 25 देखि मङ्सिर 9 सम्म हुने। गुण्डा नाइके गिरी पुनः मोरङ कारागार सरुवा। चाडपर्वको मुखैमा बजारमा चिनीको अभाव। अमेरिकी दूतावासले भन्यो एमसीसी बारे तथ्यपूर्ण बहसको पक्षमा छौँ। दार्चुला तुइन घटना र हेलिकप्टर प्रकरणमा भारतलाई कूटनीतिक नोट पठाइयो। सेयर धितो राखेर 12 करोड भन्दा बढी कर्जा लिन पाइने। अर्थमन्त्रीले गभर्नरलाई फोन गरेपछि सेयर बजारमा उछाल। कांग्रेस महामन्त्रीमा गगन विश्वप्रकाश र प्रदीप पौडेल भिड्ने। गोर्खाको मनोकामना र गोरखकाली मन्दिर भदौ 23 देखि खुला गरिने। रामकुमारीलाई ओलीको प्रश्न, बोल्न पाइन्छ कि पाइँदैन? चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा 1897 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 11,609 PCR परीक्षण गर्दा 9,488 जना र 4,370 एन्टिजेन परीक्षण गर्दा 409 गरी 1897 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 20 जनाको मृत्यु भएको छ भने 1743 जना निको भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन र क्रान्तिका लागि मुलुकमा कम्युनिस्ट एकताको पक्षमा झण्डा उठाउने बताएका छन्। नेपालका विभिन्न कम्युनिस्ट पार्टीबीच छलफल गरी एकताको झण्डा उठाउने उनको भनाइ छ। माओवादी केन्द्र पाल्पाको विस्तारित बैठकलाई जुम मार्फत सोमबार सम्बोधन गर्दै प्रचण्ड डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, नेत्र विक्रम चन्द्र विप्लव र उपेन्द्र यादवसँग एकताको विषयमा सकारात्मक छलफल भएको उनले बताएका छन्। देशका उत्पीडित जाति, वर्ग, लिङ्ग, समुदाय एवं राष्ट्रको एकताको पक्षमा झण्डा उठाउने भन्दै उनले माओवादी पूर्ण समानुपातिक निर्वाचनको पक्षमा नै उभिएको बताए। पूर्ण समानुपातिक निर्वाचन प्रणालीको मुद्दालाई आगामी दिनमा अगाडि बढाउने प्रचण्डको भनाइ छ। उनले नेकपा गठन गर्दा वैचारिक प्रतिवेदन र संगठनमा माओवादीमय प्रतिवेदन भएको दावी समेत गरेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का एक वडा सदस्य घुससहित पक्राउ परेका छन्। वडा सदस्य बसन्त महर्जनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले सोमबार 2 लाख रुपैयाँ घुससहित नियन्त्रणमा लिएको हो। महर्जनले जग्गाको मोहियानी हक नामसारी र नाता प्रमाणित गरी मोही प्रमाणपत्र र मालपोत कार्यालयलाई सिफारिस दिनका लागि सेवाग्राहीसँग घुस माग गरेको सूचनाका आधारमा उनलाई घुस लिएको रकमसहित कलङ्कीको खसी बजारबाट नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। महर्जनमाथि थप अनुसन्धान गरिरहेको अख्तियारले बताएको छ। सरकारले राष्ट्रिय जनगणनाको कार्यतालिका स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले केन्द्रीय तथ्याङ्क विभागले प्रस्ताव गरेको राष्ट्रिय जनगणना 2078 को कार्यतालिका स्वीकृत गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले भदौ 20 गतेदेखि जनगणनाका विभिन्न काम सुरु गर्ने गरी कार्यतालिका प्रस्ताव गरेको थियो। जसअनुसार जनगणनाको मूल गणना कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुनेछ। हामीले पठाएको प्रस्ताव स्वीकृत भएको छ। विभागका निर्देशक ढुण्डीराज लामिछानेले भने, अब अन्तिम तयारीको काम थाल्छौँ। विभागको कार्यतालिका अनुसार भदौ 20 देखि 26 गतेसम्म सुपरभाइजर भर्ना गर्ने, भदौ 27 र 28 गते सुपरभाइजरलाई तालिम दिने र भदौ 30 देखि असोज 18 गतेसम्म सुपरभाइजर घर घरमा पुगेर सूचीकरणको काम गर्नेछन्। त्यसपछि गणना भर्ना गरी कार्तिक 13 गते 16 गतेसम्म तालिम दिने निर्देशक लामिछानेले जानकारी दिए। उनीहरूको तालिमपछि मूल गणना कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुनेछ। विभागका निर्देशक लामिछानेले जिल्लाहरूमा जनगणनाको तयारी निरन्तर भइरहेको बताए। यसअघि विभागले असार 8 गतेदेखि जनगणना सुरु गर्ने तयारी गरेको थियो, तर कोरोना महामारीका कारण जनगणना स्थगित भएको थियो। अपहरणको मुद्दामा कैद अभिषेक गिरीको जिल्ला कारागार मोरङमा सरुवा भएको छ। मोरङ कारागारभित्रकै विराटनगरमा गुण्डागर्दी र फिरौती असुली अभियान सञ्चालन गरेपछि 3 वर्ष अघि केन्द्रीय कारागार दिल्ली बजार पठाइएका गिरीको पुनः विराटनगर कारागार सरुवा भएको हो। गृह मन्त्रालय स्रोतका अनुसार एउटा कारागारबाट सरुवा भएको व्यक्तिलाई पुनः सोही कारागारमा सरुवा गर्न मिल्दैन। एउटै कारागारमा पठाउने परम्परा पनि छैन। तर काङ्ग्रेस नेताहरूको सोर्सफोर्समा उनलाई विराटनगर पठाइएको स्रोतले बतायो। नेपाली काङ्ग्रेसका नेताहरूको संरक्षक पाएका गिरी जिल्ला कारागार मोरङमा रहँदा चौकीदार थिए। चौकीदारको रूपमा रहँदा कारागारभित्रबाट बजारमा फिरौती उठाएको र कारागारभित्र कैदीबन्दीलाई बढी यातना दिएको गुनासो आएपछि 2074 साल चैत 23 गते विराटनगरबाट डिल्ली बजार कारागार सरुवा भएको थियो। उनको सरुवाको विरोधमा कारागारभित्र आन्दोलन भएको थियो। तर पुनः मोरङको चौकीदार बनाउनका लागि उनलाई विराटनगर पठाएको स्रोतले बतायो। काठमाडौँमा रहेकी अमेरिकी दूतावासले आफू अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहेको बताउँदै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे तथ्यपूर्ण बहसको पक्षमा रहेको बताएको छ। सोमबार बेलुकी एक विज्ञप्ति निकाल्दै दूतावासले कुनै विषयमा शान्तिपूर्ण तरिकाले आफ्नो विचार व्यक्त गरेको अधिकार लोकतन्त्रमा रहेको भन्दै एमसीसी बहसमा पनि यो कुरा लागू हुने बताइएको हो। दूतावासले लेखेको छ, हामी एमसीसी बारे तथ्यमा आधारित बहसको पक्षमा छौँ। लोकतन्त्रमा शान्तिपूर्ण तरिकाले आफ्नो विचार अभिव्यक्ति गर्ने अधिकार छ। सरकारले दार्चुला तुइन प्रकरण र नेपाली आकाशमा अनाधिकृत रूपमा हेलिकप्टर उडाएको विषयमा भारत सरकारलाई कूटनीतिक नोट पठाइएको छ। सरकारले ती दुई घटनाका सम्बन्धमा छुट्टा छुट्टै कूटनीतिक नोट पठाइएको हो। दुवै घटनाका सम्बन्धमा कूटनीतिक च्यानलबाट पत्र पठाइएको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले जानकारी दिइन्। साउन 15 गतेदेखि महाकाली नदी क्रममा भारतीय सुरक्षाकर्मीले तुइन चुडाइदिँदा दार्चुलाका जयसिंह धामी बेपत्ता भएका थिए। सो घटना सेलाउन नपाउँदै भारतले नेपाली सेनाको ब्यारेकमाथि अनाधिकृत रूपमा हेलिकप्टर उडाएको थियो। यी दुवै घटनामा सरकार मौन रहेको भन्दै चौतर्फी आलोचना हुँदै आएको छ। सेयर बजार प्रभावित बनेपछि नेपाल राष्ट्र बैंकले सेयर धितोमा 12 करोड रुपैयाँभन्दा बढी ऋण लिन पाइने बताइएको छ। आफ्नो वेबसाइटमा सूचना राख्दै बैंकले सेयर धितोमा राखेर 12 करोडभन्दा बढी ऋण लिन पाइने प्रश्न पारेको हो। राष्ट्र बैंकले बारम्बार सोधिने प्रश्न शीर्षकमा यस्तो स्पष्टीकरण दिएको छ। सूचना अनुसार अन्य बैंकको सेयर किन्ने प्रयोजन बाहेकका व्यावसायिक प्रयोजनका लागि सेयर धितो राखेर लिने ऋणमा 12 करोड रुपैयाँको सीमा लाग्दैन। यसअघि लागू वर्षको मौद्रिक नीति मार्फत राष्ट्र बैंकले लगानीकर्ताले सेयर धितोमा राखेर एउटा बैंकमा 4 करोड र कुल 12 करोड रुपैयाँभन्दा बढी लिन नपाउने व्यवस्था गरिएको थियो। यही कारण देखाउँदै ठूला लगानीकर्ताहरूले करिब डेढ सातासम्म नेपाल स्टक एक्सचेन्ज नेप्से 3200 अङ्कबाट घटेर 2700 आइपुगेको थियो। यद्यपि आज भने बजार बढेको छ। काठमाडौँमा बाढीका कारण 382 घर डुबानमा परेका छन्। 138 जनालाई प्रहरीले उद्धार गरेको छ। गए रातिदेखि परेको वर्षाका कारण खोला किनाराका बस्ती डुबानमा परेका हुन्। ती बस्तीका बासिन्दा जोखिममा परेपछि प्रहरी उद्धार गरेर सुरक्षित स्थानमा लगेर राखेको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार बल्खुको तरकारी बजार, कुलेश्वरको हाउसिङ क्षेत्र, कोटेश्वरको नरेफाँट क्षेत्र, बालाजुको नेपालटारको तल्लो क्षेत्र, शङ्खमूल पार्क, कालीमाटीको तरकारी बजार क्षेत्र डुबानमा परेका छन्। एसएसपी सिंहको अनुसार मानवीय क्षति भने भएको छैन। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पनि आसन्न 34औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने तयारी गरेका छन्। केन्द्रीय सदस्य गगन कुमार थापाले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन् भने प्रवक्ता विश्व प्रकाश शर्मा पनि महामन्त्रीकै लागि तयारी गरेका छन्। पौडेलले पनि महामन्त्रीको लागि तयार गरेको बताएका छन्। उनले भने, महामन्त्रीको लागि तयारी गरेको छु, केही दिनमा औपचारिक घोषणा हुन्छ। काङ्ग्रेसको महामन्त्रीमा उम्मेदवारी दिने तयारी गरेका गगन, विश्वप्रकाश र प्रदीप तीनैजना विद्यार्थी राजनीतिबाट आएका नेताहरू हुन्। विश्वप्रकाश र प्रदीप नेविसंघको पूर्व सभापति पनि हुन्। गोर्खाको मनोकामना र गोरखकाली मन्दिर भदौ 23 गतेदेखि भक्तजनको लागि खुल्ला गरिने भएको छ। मन्दिर खुलेसँगै भक्तजनको पूजाआजा गर्न पाउनेछन्। सोमबार जिल्ला प्रशासन कार्यालयमा बसेको सरोकारवालाहरूको बैठकले निश्चित मापदण्ड बनाएर धार्मिक स्थलहरू भक्तजनका लागि खुल्ला गर्ने निर्णय गरेको हो। बढी भिडभाड हुने मनोकामना मन्दिरमा भने ढोका बाहिरबाट पूजा गर्ने व्यवस्था मिलाउनु पर्ने मापदण्ड तयार गरिएको निमित्त प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारीले जानकारी दिए।
भक्तजनले ल्याउनु भएको पूजाका सामग्री मन्दिरका सहयोगीहरूले मूल पुजारीसम्म पुर्याइदिनुहुन्छ, उनले भने। उहाँहरूले चाहिँ बाहिरबाटै दर्शन गर्नुहुनेछ। मन्दिर दर्शनका लागि लाइनमा बस्दा कम्तीमा 2 मिनेटको भौतिक दूरी कायम गर्नुपर्ने उनले बताए। मास्क र सेनिटाइजर अनिवार्य गरिएको छ। यसैगरी मन्दिर परिसरमा साबुन पानीले हात धुने ठाउँको व्यवस्था गर्नुपर्ने, मन्दिरका पुजारी, कर्मचारी र सुरक्षाकर्मीले मास्क र पन्जा अनिवार्य लगाउनु पर्ने र आवश्यकताको आधारमा फेस सिल्ड पनि प्रयोग गर्नुपर्ने निमित्त प्रजिअ भण्डारीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीको नेतृ रामकुमारी झाँक्रीको मौनताबारे प्रश्न उठाएका छन्। गृह मन्त्रालयले एमसीसीको विरोध तथा भारतीय प्रधानमन्त्रीको पुतला दहनको विषयमा जारी गरेको वक्तव्यमा लिएर ओलीले प्रश्न उठाएका हुन्। रामकुमारीलाई नाम नलिई एमाले अध्यक्ष ओलीले भने, जो मन्त्री हुन खुट्टा उचालेर बसेका छन् तिनै मान्छेहरू हिजो ज्याकेट दर्शकतिर फुत्त फ्याँकेर मास्क स्टाइलिस पाराले फुत्त खोलेर आफैले टाँसेको टेप फिल्मी स्टाइलमा निकालेर बोल्न पाइन्छ भन्थे। म अहिले सोध्न चाहन्छु, तिनीहरू र तिनीहरूको सरकारलाई बोल्न पाइन्छ कि पाइँदैन? नेपालमा देशबारे बोल्न पाइन्छ कि पाइँदैन? राष्ट्रियताबारे बोल्न पाइन्छ कि पाइँदैन? राष्ट्रपतिबारे दिएको अभिव्यक्तिलाई लिएर आफूलाई पक्राउ गर्ने तयारी गरेको थाहा पाएपछि गत माघ 28 गते साबिकको नेकपाले काठमाडौँमा गरेको विरोध सभामा नेतृ झाँक्री मुखमा कालो टेप लगाएर मञ्चमा पुगेकी थिइन्। मुखमा कालो टेप लगाएर मञ्चमा पुगेकी उनले टेप खोलेर बोल्न पाइन्छ भनेर प्रश्न गरेकी थिइन्। त्यसको भोलिपल्ट उनलाई पक्राउ समेत गरिएको थियो। अफगानिस्तानमा तालिबानले आफ्नो कब्जामा जमाइसकेको छ। तालिबानको शासनपछि अफगानिस्तानमा महिलाको भावी स्थितिबारे चिन्ता जताइँदैछ। यो चिन्ता अफगानिस्तानका महिलाहरूबीच मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा पनि व्यक्त गरिएको छ। तालिबानले वर्तमान शासन आफ्नो पूर्व शासनभन्दा नितान्त फरक हुने बताए पनि हालैको घटनाक्रमले शङ्का उत्पन्न गरिएको छ। काबुलमा महिलाको एक प्रदर्शनमा तालिबानले हमला गरेको त्यसलाई रद्द पारिएको छ। यो समूहमा अफगानिस्तानमा महिलाको शिक्षा र रोजगारको अधिकारका लागि प्रदर्शन गरिएको थियो। प्रदर्शन गरिएका महिलाको यो समूहले तालिबानले आफूहरूमाथि अश्रु ग्यास प्रहार गरेको र कालो मरिचको स्प्रेले हमला गरेको जानकारी दिएको छ। यो समूह राष्ट्रपति भवनमा जाने कोसिस गरिरहेको बेला तालिबानले उक्त हमला गरेको हो। यद्यपि तालिबानले भने यो प्रदर्शन अनियन्त्रित भएका कारण यस्तो गर्नु परेको स्पष्ट पार्यो। टेलो न्युजका अनुसार तालिबानले महिलाको विरोध प्रदर्शन नियन्त्रण बाहिर भएको बताए। अफगानिस्तानमा तालिबानको कब्जामाथि महिलाले यसरी खुला रूपमा विरोध प्रदर्शन गर्नु निकै नयाँ कुरा हो।